कलेज पढ्दै गरेको 11 क्लासमा पढ्ने भर्खरको 17 वर्षीय ईसान शर्मा भाइको लास एउटा नालीमा भेट्यो कि।
गाडी चाहिँ लगभग 42 साँझको 7:42मा गाडी सुनगावा चोकको सिसिटिभीमा देखिएको छ, अनि 7:44मा यतापट्टिको सिसिटिभीमा देखिएको छ, हैन? 2 मिनटको टाइमिङ छ। अनि त्यसपछि ईसान चाहिँ के छ भने ईसानलाई चाहिँ 7:30तिर जुन साथीसँग थियो, साथी चोकबाट उतापट्टि गयो, ईसान दौडेको पोस्टरमा देखिएको छ सिसिटिभीमा।
जस्तो नानु त्यहाँ ड्याममा लायो नि, ड्याममा लाएपछि तुरुन्तै सिसा चर्क्यो, फुट्यो।
त्यो त मलाई ख्याल भएन, पछि चाहिँ मैले देखेको है।
ड्याममा भएको थाहा भएन,
त्यो आवाज मात्र आयो, मतलब अलि एकछिनपछि देखेँ मैले।
कुन ठाउँमा?
म
त्यही ठाउँमा आउँदा आवाज।
सेम डाइरेक्सनबाट आएको गाडीले उसको लेफ्ट साँप्रा भाँचिएको छ। लेफ्ट साँप्रा भाँचिएको फुटवाकमा भएको प्यासेन्ज बाटोमा हेरेको मेरो बच्चा कहिले पनि बाटोको किनारतिर ढल्न सक्दैन।
रुपन्देही जिल्ला कञ्चन गाउँपालिकामा एकजना 17 वर्षको ईसान शर्मा भाइको विवस्त हत्या हुन्छ। हत्या पनि यति नराम्ररी हुन्छ कि उसलाई मारेर नालीमा हालेर माथिपट्टि ढक्कन लगाइन्छ। यति नराम्रो घटना हुन्छ।
टाउको पुरै छ, आँखाको नानी, अन्डकोषसम्म फुटाएको, यो खुट्टा भाँचिन्छ अरे, कुन खुट्टा यस्तो निर्दयी पापीले त कसरी गर्यो? बाटोमा त यस्तो सत्य बोल्दिन पर्यो नि त, तिनी केटाहरू पनि दुईटा बुढो त सत्य बोल्दिन पर्यो। सत्य बोल्दैपछि त हामी उनी निर्दोष छन् भने त हामीले किन उनलाई उस गर्छौँ र, उनलाई त छुट्याइदिइहाल्छौँ नि त, जो हो त्यही बोल्दिन पर्यो नि त, अरू केही बोल्दैन, त्यति बोल्छ।
बेकाना फस्ने अपराधी उम्किने भयो कि यहाँ त बेकाना फसाइएको हो कि।
जस्तो नानु त्यहाँ ड्याममा लायो नि, ड्याममा लाएपछि तुरुन्तै सिसा चर्क्यो, फुट्यो।
त्यो त मलाई ख्याल भएन, पछि चाहिँ मैले देखेको है।
ड्याममा भएको थाहा भएन,
त्यो आवाज मात्र आयो, मतलब अलि एकछिनपछि देखेँ मैले।
कुन ठाउँमा? त्यही ठाउँमा आउँदा आवाज आयो।
बिहा गरेर एक गति भएर आएको, दुई गति ल्याउनु लाएपछि तुरुन्तै सिसा चर्क्यो, फुट्यो।
त्यो त मलाई ख्याल भएन, पछि चाहिँ मैले देखेको है।
ड्याममा भएको थाहा भएन,
त्यो आवाज मात्र आयो, मतलब अलि एकछिनपछि देखेँ मैले।
कुन ठाउँमा?
म
त्यही ठाउँमा आउँदा आवाज आयो।
यो त नयाँ मान्छे हो।
बिहा गरेर
म त एक गते आएको मान्छे हो, मलाई त्यस्तो बाटोहरू त केही पनि थाहा भएन।
उसलाई त केही थाहै छैन।
अनि पुलिसले यहाँ सुन्नु, मैले एउटा कुरा मनमा खुदुली लाएर भने, हजुरहरू के त्यो अब छिमेकीहरू तपाईँहरू भएर त्यो पुलिसले जान दिन्न भनेर रोकिनुहुन्छ र मेरो छोराले हानेको भए आँखो फुट्छ, अन्डाकोष फुट्छ, रडले हानेका यहाँ ऊ हुन्छन्, टाउको फुट्छ र
उनीहरूले गर्दैछन् भन्छन् त।
फसाउन भनेर भन्दै जान पर्यो नि।
फसाइएको हो यो भनेर उहाँहरू पनि कसिन पर्यो के यो त। अनि बहिनीले पनि यो हुँदै होइन, हाम्रो गाडीले
छौँ भनेर जानु पर्यो नि त, उठाउनु पर्यो नि आवाज त, नभनेसम्म कसले गरिदिन्छ?
अब बहिनीको हातमा छ सबै
दुई पक्षलाई न्याय दिलाउने हजुरहरूले हो कि, किनकि अब प्रहरीले इन्भेस्टिगेसन गरिरहेछ, प्रहरी उम्किन खोजिरहेछ।
हजुरकै हातमा छ।
सब भनेको नालीमा स्लिपिङ पोस्चरमा छ, हैन? ऊ आफू त्यहाँ जाने कुरै छैन, माथिबाट नाली पुरै ढाकिएको छ, अगाडिको ओपन स्पेस मात्र छ जहाँबाट उसको लासलाई भित्र हालिएको छ। ऊ त्यो स्पेसमा एउटा जीवित मान्छे त्यहाँभित्र गएर लुक्ने पनि सोच्दैन क्या, हैन? अनि थर्ड थिङ भनेको त्यो गाडी चाहिँ लगभग 42 साँझको 7:42मा गाडी सुनगावा चोकको सिसिटिभीमा देखिएको छ, अनि 7:44मा यतापट्टिको सिसिटिभीमा देखिएको छ, हैन? 2 मिनटको टाइमिङ छ। अनि त्यसपछि ईसान चाहिँ के छ भने ईसानलाई चाहिँ 7:30तिर जुन साथीसँग थियो, साथी चोकबाट उतापट्टि गयो, ईसान दौडेको पोस्टरमा देखिएको छ सिसिटिभीमा, हैन? अनि जहाँबाट दौडिएको छ त्यहाँबाट अगाडि पुरै घरै घर छ, अगाडि जाँदा देख्नु होला सुनगावा चोक, एउटा खाली स्पेस पनि छैन क्या, एउटा हुन्छ नि त खाली स्पेसमा ल एक्सिडेन्ट भएर चाहिँ लुकायो भन्ने ठाउँ पनि छैन। अनि त्यसपछि भन्न खोजेको मैले के भनेको भने यदि एक्सिडेन्टको प्रकृति हुन्थ्यो भने साँझको 7 बजे लगभग 7:30 7:45को समयमा त कोही पनि सुत्दैन नि त, आम नागरिक घरभित्र हुन्छ। एक्सिडेन्ट भएर त्यत्रो व्यवस्थापन गरन्जरी मान्छेले थाहा पाउँदैन। दोस्रो कुरा, यदि एक्सिडेन्ट हो भने रगतको छित्रा किन बाटोमा छैन? ल रगतको छित्रा पनि छोडिदिनु, उसको यहाँ लागेको थियो ल गाडीले, त्यो पनि मान्दैमा हामीले परिवारले। तर यदि उसको एक्सिडेन्ट भएको भने उसको हेयरको एउटा स्याम्पल पनि भेटिएको छैन, केही पनि भेटिएको छैन। अनि मोबाइल अर्को दिन कसरी आउँछ? किनकि जबकि उसको जुत्ता त्यही अघिल्लो दिन भेटिएको छ, सबै कुरा भेटिएको छ, मोबाइल अर्को दिन ल्याएर कसरी राख्छ? सो म के भन्न चाहन्छु भने यो कतैबाट पनि एक्सिडेन्ट हुँदा पनि होइन, यो हत्यै हो।
होइन, कसैले प्रि प्लान मर्डर नै भन्छु मलाई, म यत्तिकै नै भन्छु।
अनि हजुरको छोराको बयान बाँकी छ, बिहान मैले भेटेँ अब प्रहरीलाई। अनि दुईजना दाजुभाइ जो दुईजना अरू दुईजना तिन भाइ हो, तिन बहिनी दुईजना दाजुभाइको लिक गयो, जसले गाडी चलाउनको उहाँको बयान लिक गया छैन भन्नुभएको छ।
तिन भाइ छन् नि त, बहिनीको छोरा नि हो एउटा, त्यो ड्राइभर हो नि त छोरा।
अनि त्यसपछि अझ एकजना दाइ जानुभएको थियो मसँग, उहाँको कुरा अनुसार के छ भने अघिल्लो पटक नै बयान लिन जाँदा त्यही गाडी चलाउनेको मुहारमा हल्का डर देखिएको थियो, अरू दुईटामा त्यो सहानुभूति डर फेस नेउरो हुने केही पनि छैन भन्ने कुरा सिधै त्यही आएको छ। अनि त्यही भएर अब हजुरहरूले के गर्ने भने हामीले हजुरहरूलाई यहाँ ल्याउनुको रिजन के हो भने अब यति भन्दिनँ हामीलाई थाहा भयो, अब यति पनि थाहा नभए त्यही भएर गाह्रो नमान्नु।
हजुर
अब यति यस्तो के सुन्नु कस्तो भने कस्तो, किनकि अब एउटा कुरा दुईटा पक्ष हुन्छ क्या, एउटा गल्ती हो भने ल गलत हो सजाय पाउनुपर्छ भन्ने कुरा अब समाजमा बस्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ।
मान्नु गाह्रो हामीलाई के गाह्रो उनीहरू होइन, सोधपुछको लागि त हिँड्न पर्ने। हजुर हजुर
अनि एउटा कुरा कस्तो हो भने भोलि बिहान ऊ गल्ती पनि नगरिकन यदि उसलाई जेल हालिदिएको छ भने त हजुर पनि त अन्यायमा पर्नु हो नि त।
हजुर मै अन्यायमा परेको त होइन, त्यो तिनवटा छोरा।
अनि हजुर आफ्नै छोरा अन्यायमा उहाँ अस्ति भर्खरै विवाह भएर आउनु भएको छ, त्यो त अन्याय हो नि हजुरहरूमाथि पनि हो।
अनि हजुर
त्यो कुरालाई अब हामीले पनि त आवाज उठाइदिन्छौँ नि त भोलि बिहान। त्यही भएर चाहिँ हजुरले अन्तिम भनेको एकचोटि भेट्नु पर्यो, किनकि जो मान्छे जोसँग झुट बोले पनि कि आमासँग साँचो बोल्छ कि आफ्नो प्रियसँग साँचो बोल्छ, बोल्छ बोल्छ क्या।
त्यही भयो बाबुलाई। हजुर हजुर
आमाले के भन्नु पर्यो भने तपाईँले
होइन, त्यस्तो डरहरू हुन्थ्यो भने भोलिपल्ट आएर नि त बस्नुहुन्थेन होला नि त।
हो त्यो भने फेरि
दुई दिन बस्नुभयो, हामी पनि बजार गएको हो कि फेरि हरायो।
अनि यस्तो भयो भन्ने यिनीहरू बिच कुरा हुन्थ्यो होइन।
होइन। हाम्रो चाहिँ यहाँ कुरा के हो भने हामीले ल उहाँले नै गल्ती गर्यो उहाँले नै मारेर फाल्नु भन्ने छैन। टु बी अनेस्ट हाम्रो मन चाहिँ, किनकि हामी चाहिँ अझै पनि कानुनी तहमै कुरेर बसेका छौँ होइन भने त यत्रो दिन त्यो त छैन
फेरि तपाईँहरूले सत्य तथ्य बोलिदिनु भयो भने तपाईँहरूलाई पनि राम्रो, यता पनि राम्रो के।
हो। त्यही भने दुई पक्ष न्याय हो नि त, किनकि अब कुनै बाहिरी शक्ति लाएर उसको हत्या गरेको हो भने उहाँहरू पनि अन्यायमा पर्नु हो, उहाँहरूको छोरो जेलमा छ, अनि हामी अन्यायमा पर्यौँ।
सत्य तथ्य भएपछि दुई पक्ष राम्रो हो।
समाजले त एउटा हेर्ने नजर पनि फरक हुन्छ नि त भोलि बिहान। ल उहाँको छोराले न्याय के अरे I mean एक्सिडेन्टै नभइकन एक्सिडेन्ट भएर पनि उसलाई छोइएको भए भोलि बिहान बाहिरी शक्ति लाएर उसलाई जेलमा हालिराख्दा त समाजमा उहाँहरूलाई बस्न पनि त लज्जास्पद हुन्छ नि त, हुन्छ नि। वरिपरिको छरछिमेकीले हेर्ने नजर फरक हुन्छ। त्यहाँ चाहिँ मेरो अन्तिम अनुरोध भनेको यहाँको अनुरोध के हो भने हजुरहरूले एकचोटि भेट्नु, प्रहरीले दिन्छ 25 दिन भनेको आज 9 दिन भएका थुनेको, 25 दिनमा अदालत पेशी गर्नुपर्छ। अदालत पेशी गरेपछि फेरि त्यसपछि केही परिवर्तन हुन्न, अदालतले जे निर्णय दियो सकियो, चाहे हजुरको छोरा दोषी हुन् चाहे दोषी नहुन्, एकचोटि 20 वर्षको जेल भन्यो भने हजुरहरूले जति गरेर पनि जति रोएर पनि फिर्ता हुनेवाला छैन। तर हजुरहरूसँग टाइम भनेको यो हो, जाने एकचोटि सालजन्डी इन्सपेक्टरलाई भेट्नु होइन, त्यसको लागि कसरी पहल गर्नु पऱ्यो हामी पहल गरिदिनु पर्ने ठाउँमा हामीले गरिदिन्छौँ। एकचोटि मजाले 1-2 घन्टा 2-3 घन्टा मजाले बसेर कुरा गर्नु, यही कुरा गर्नु परेन। सुरुमा सन्चो बिसन्चो सोध्नु के गरिस् केटा, हामी अब आमाले भन्ने शैली त अब आफै आमा हो नि त, आफ्नो बोलीमा मजाले के भन्नु पर्यो नि।
एउटा कुरा म सोध्छु है, यो बहिनी गाडीमा थियो भने बहिनीले थाहा पाएन एक्सिडेन्ट भएको देखेन।
नै त्यसको लागि निवेदन दिन यो बहिनी र गाडीभित्र भएकोहरू पनि जानुपर्छ क्या।
आमाले आमा त हुनुहुन्थेन नक्राउनु है, एकछिन नक्राउनु है, आमा हुनुहुन्थेन होइन, आमा जान पाउनुभयो त सोध्न पनि पाउनुभयो त बहिनी त त्यही गाडीभित्र हुनुहुन्थ्यो होइन।
उहाँले भन्नुभयो नि त,
तपाईँ गाडीभित्र हुँदाखेरि त्यो मान्छे यहाँ यो चोकमा अब तपाईँ बिहा गरेर भर्खर आउँदै गरेको बेलामा होइन, अब तपाईँ यो चोकमा अब एक्सिडेन्ट भएको थियो कि नै भन्ने त तपाईँलाई थाहा हुन्छ नि त बहिनी।
उहाँले के भन्नुभयो भने
भए अब भएको भए राम्रोसँग स्पष्ट हुन थाहा नपाएको भए अब
थाहा पाइन भन्नुभयो
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। गलत समाचार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गलत समाचार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। शान्ति सुरक्षा कायम गर, कायम गर, कायम गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। ईसानलाई न्याय दे, न्याय दे, न्याय दे। ईसानलाई न्याय दे, न्याय दे, न्याय दे।
प्रारम्भिक रिपोर्ट हो भन्दै गर्दा गाडी र तीनजना परिवारकै सदस्य, तिनी चालक विभिन्न परिवारका मान्छे नभई एउटै परिवारका तीनजना सदस्य चाहिँ खडा गरिएको देखिएको छ। तैपनि कतै कतै यो प्रारम्भिक हो, अब केही बाँकी छन्, केही बाँकी छन्, अब हामी गर्दैछौँ भन्दै गर्दा पनि हामी त्यो मान्छे तीनजना खडा गर्दै गरेको समयपछि पनि आज आठौँ दिन चलिरहेको छ। अहिले त्यसपछि चाहिँ प्रहरी हामीसँग सम्पर्कविहीन भइरहेछ, हामीसँग केही बुझ्न पनि चाहेको छैन, हाम्रो कुरा पनि बुझ्न चाहेको छैन, उसले पनि हामीलाई केही कुरा दिएको छैन। त्यो कुन अर्थले पनि दुर्घटना हुन सक्दैन, हत्या नै हो भन्ने कुरा त विभिन्न पुष्टिका कारण छन्। हामी पनि व्यावहारिक पाटोबाट 20औं वर्ष गाडी आफूले चलाएर हिँडेका मान्छेले कसरी दुर्घटना हुन सक्ला र कसरी नहोला भन्ने कुरा आम मानिसले त्यसलाई मूल्याङ्कन गरिरहेको छ। त्यो उसको सेम डाइरेक्सनबाट आएको गाडीले उसको लेफ्ट साँप्रा भाँचिएको छ। लेफ्ट साँप्रा भाँचिएको फुटवाकमा भएको प्यासेन्ज बाटोमा हेरेको मेरो बच्चा कहिले पनि बाटोको किनारतिर ढल्न सक्दैन। मेरो व्यावहारिक पाटोले सिकाएको कुरा, ऊ चाहिँ बाटोतिर ढल्नु पर्थ्यो अनि सँगसँगै त्यसमाथि गाडी चढ्नु पर्थ्यो या ब्रेक लाग्नु पर्थ्यो गाडीको, केही पनि बाहिर सङ्केत छैन। सँगसँगै त्यहाँ बाहिर रगतका थोपा केही पनि छैन, त्यहाँको धुलो पनि मडारिएको छैन, हिलो घसारिएको छैन, एक्कासी टिपेर लगेर राखे जस्तो अवस्थामा त्यो टाउको गम्भीर चोट अनि कुनै हतियार पहिल्यै आँखा अगाडि ल्याएर पेचकस ठडाएर केही गरेर घोचटेर आँखा मात्रै फुटोस् भन्ने तरिकाले त कसैले गर्दैन। दुर्घटनामा त जता पनि त उछिटिन सक्छ, तर आँखाको नानीमा टार्गेट गरेर हानिएको छ। मलाई देख्दा पनि एकदम विभत्स छ। अब बाबाले कसरी बयान गर्न सक्छ होला र त्यो छोराको लासमाथिको त्यो बयान चाहिँ गर्न सक्दिनँ म धेरै। त्यो हुनाले यो विषयमा हजुरहरूले एकदमै गहिरो अनुसन्धानका लागि घचघचाउनु हुनेछ भन्ने ठुलो आशा हामी परिवारबाट छ।
ड्राइभरको आमाले भनिरहेछ अरे यो एक्सिडेन्ट होइन भनेर रोइरहेछ भनेपछि त्यो ड्राइभरलाई थुन्नुको कारण के हो फेरि? कसले दबाब दिइरहेछ फेरि?
ड्राइभरलाई नै अन्याय भयो क्या, होइन?
होइन, त्यसलाई कसले दबाब त त्यसलाई पनि डर धम्की दिएको हुनुपर्छ,
अन्याय हुन धेरै सबै पीडित भएर त भएन नि।
त्यसलाई डर देखाएर धम्की दिएर गरेको हुनुपर्छ।
त्यो ड्राइभर काममा यहीँ हुन्छ, चालक काममा यहीँ हुन्छ। सालजनी जानु ए थाहा छैन होला नि आजको।
ल यति बेला चाहिँ ईसान शर्माका आफन्त, शुभेच्छु र छिमेकीहरूले चाहिँ ईशानको हत्यारालाई सत्य तथ्य छानबिन गरी हत्यारा पत्ता लगा र दोषीलाई कारवाही गर भन्ने जस्ता कुराहरू उठाइरहेको अवस्था छ।
17 चोटि तपाईँले के चाहनुभएको छ? के चाहनुपर्छ? एक्सिडेन्ट होइन, हत्या हो, न्याय चाहिएको छ हामीलाई, अरू के चाहिएको होइन। आज के छ घटना, यो घटना कसरी घट्यो भन्न चाहन्छु भने यहाँ गाडीले हानेर एक्सिडेन्ट भएको भनेछ। यो म जस्तो मान्छे, सर्वसाधारणले मान्छेले पनि यो घटना के अरे एक्सिडेन्ट नभएर हत्या हो, कसैले हत्या गरेर त्यहाँ राखेको भनेर म भन्न सक्छु। ड्राइभरको आमा रोइरहेछ अरे यो घटना एक्सिडेन्ट होइन, दबाब दिएको छैन। ड्राइभरको आमा रुँदाखेरि यहाँको पुलिस प्रशासनले किन किनिएको छ, किन दबाएछ? त्यो असली हत्यारा ल्याउन पर्यो यहाँ, त्यो अर्को हत्यारा ड्राइभर भनेर थुनेकोलाई पनि ल्याउन पर्यो। त्यो ड्राइभरलाई कसले किनेछ, कतिमा किनेछ, कसले दिएछ, त्यसलाई ज्यान मार्ने धम्की दिएर छ कि त्यसको परिवारलाई मार्ने धम्की दिएर थुनेछ कि, त्यो ल्याउन पर्यो। त्यो ड्राइभरको परिवारको मान्छे पनि ल्याउन पर्यो। त्यो हत्यारा को हो त्यसलाई छिटोभन्दा छिटो पत्ता लगाउन पर्यो। यो नक्कली हत्यारा बनाएर हामीले मान्ने हुन्न। हामीलाई यहाँ पटक पटक सोध्नु भएको छ, हामीलाई तपाईँहरूले के खोज्नुभएको छ, के खोज्ने हामीले? यो एक्सिडेन्ट नभएर हत्या हो, हामीलाई न्याय चाहियो भनेर खोजिरहेछौँ हामीले। कति के खोज्ने हामीले? सधैँ तपाईँले प्रश्न गर्नुहुन्छ त्यही, के खोज्नुभएको छ, के चाहनुभएको छ, के चाहनुभएको छ? हामीले चाहने भनेको के हो? होइन, घर परिवार पनि ल्याउनुहोस्। यो भनिरहेछ, यो यसमा पोस्टमार्टम रिपोर्टमा पनि यो हत्या हो, एक्सिडेन्ट होइन भन्दा पनि, यो हत्या हो एक्सिडेन्ट होइन भन्दा पनि किन हत्या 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 भनेर भनिरहेछौँ हामीले। हामीले न्याय माग्न कहाँ जाने? इलाका गयौँ, जिल्ला गयौँ, अब जाने हामी कहाँ?
यत्तिकै पनि नर्मल व्यक्ति जस्तो सानो बच्चालाई सोधे पनि थाहा हुने कुरा, तर यस्तो चोटहरू खाएको छ नि त्यो छोराले। त्यो चोटहरू देख्दाखेरि त्यो आमालाई कस्तो भयो होला। आज यत्रो बनाएको छोरालाई खाई नखाई हुर्काएर आज चाहिँ एउटा छोराले साथ दिने बेला भएको छ भनेर एउटा आमाले आशा बोक्दै गर्दा चोकमा दौडिरहेको छोरा सेकेन्डमा घर आउँछ भन्दै गर्दाखेरि आज त्यही चोकबाट बिलाउँदाखेरि यो परिवारमाथि के गुज्रियो होला हामीले एकदमै बुझ्न जरुरी छ। हरेक आमाहरूले चाहिँ साथ दिन जरुरी छ। र यो न्यायमा चाहिँ यो केसमा चाहिँ एकदमै हामी पुलिस प्रशासनलाई र सरकारलाई पनि यही भन्न चाहन्छौँ, एउटा हाम्रो देशमा चाहिँ एउटा महिला प्रधानमन्त्री भएको देश छ, एउटा आमा हुनुहुन्छ उहाँ। यो चाहिँ एकदम हाम्रो आवाज जाओस् भन्न चाहन्छु कि म यो आमाले एउटा काख रित्तिएको कसरी महसुस गर्न सक्नुहुन्छ, त्यो चाहिँ हामी एकदमै आमाको हरेक आमाहरूको आवाज छ, यो सुनिदिनु होला।
र यो बाबुले चाहिँ छिटोभन्दा छिटो न्याय पाओस्। जुन अपराधीले यो छोरालाई चाहिँ त्यसरी घोची घोची तडपाई तडपाई 3 ठाउँमा खुट्टा भाँचेर टाउकाभरि चोटै चोट, आँखा फुटालेको छ, त्यो देख्न नसक्ने विक्षिप्त छ कि त्यो बाबुको लास। त्यो लासलाई चाहिँ त्यतिसम्म क्रूरता तरिकाले मारेका छन् कि यिनी अपराधीहरूलाई चाहिँ जीवनभरि यिनीहरू चाहिँ जेलमै सड्नुपर्छ। यिनीहरूको चेहरा चाहिँ दोबारा यो आमा बाउले यो संसारमा यो धरतीमा चाहिँ तिनीहरूको चेहरा देख्न नपाउने गरेर यिनलाई त फाँसीकै सजाय हुनुपर्छ कि। आज गाडीले हानेको भए पनि यो लासलाई चाहिँ कसरी त्यो नालीमा लगियो त, त्यो नालीमा कसरी पुग्यो बाबुको लास, यो जान्न चाहन्छ हरेक आमाहरूले र हरेक नेपाली जनताले चाहिँ यो जान्न चाहन्छौँ। यसको छिटोभन्दा छिटो चाहिँ छानबिन होस्।
अनि चाहिँ म के भन्न आएको भने मेरो भाइको केसलाई चाहिँ माइन्ड डाइभर्ट गराउन, मान्छेहरूको माइन्ड डाइभर्ट गराउन चाहिँ एक्सिडेन्टतिर ल्याइदिएको छ। कृपया कसैले पनि त्यो एक्सिडेन्ट हो भनेर मान्न तयार हुनुहुन्न। गाउँ, छिमेक, टोल, समाज कोही पनि तयार हुनुहुन्न। त्यो एक्सिडेन्ट हुनै सक्दैन। जबकि धारिलो चक्कु प्रहार गरेर टाउकोमा हानेको छ, आँखाको नानी फुटालेको छ मेरो भाइको भने। धारिलो चक्कु प्रहार भएको छ मेरो भाइको, आँखाको नानीभित्र काँटी गोपेर फुटाएको छ, कतै पनि वरिपरि दाग छैन। यदि एक्सिडेन्ट केस हो भने आँखाको नानीभित्र त कसैले हान्दैन नि, पनि छोडिदिउँ। एक्सिडेन्ट केस हो भने नालीभित्र गएर कसरी पस्छ?
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।